मन्त्रीज्यूबाट यो कोरोना देखिएपछि होम क्वारेन्टाइनको कुरा आएको छ। म त्यसमा अलिकति क्लियर पनि गरिदिन्छु। यहाँलाई हामीले पहिला पनि भनेको थियौँ कि होम क्वारेन्टाइन एउटा यो WHO को मान्यता अनुसार नै गर्नुपर्ने एउटा प्रयासमध्ये को हो। त्यसले गर्दा होम क्वारेन्टाइन कतैबाट बाहिरबाट आएको विषयवस्तु होइन। नेपाल सरकारले प्रतिदिन कुनै पनि व्यक्तिलाई ल्याउँदै चाहिँ सरकारी हिसाबले क्वारेन्टाइनमा राख्न असहज नसक्ने मात्रै नै कि उपयुक्त पनि अहिलेको हिसाबमा देखिन्न। त्यो हिसाबले अहिले दुईटा कुरा छ। हामीले विदेशी नागरिकहरू जो त्यस्तो देश सङ्क्रमित देशहरूबाट आउनुहुन्छ उहाँहरूलाई जुन सर्टिफिकेटको माग गरेका छौँ त्यो पनि ठुलै कुरा हो। त्यो सर्टिफिकेट भनेको 7 दिनभित्रमा म चाहिँ कोरोना छैन भनेर ल्याब टेस्ट भएको सर्टिफिकेट चाहिन्छ भनेका छौँ। र त्यस्तो ठाउँबाट आउने नेपालीहरूलाई चाहिँ होम क्वारेन्टाइनको व्यवस्था गरिएको छ। त्यो भनेको उहाँहरूलाई एउटा फर्म भराइन्छ, त्यसमा सबै कुरा छ। होम क्वारेन्टाइन बस्दा के गर्ने के नगर्ने, तपाईँहरूको केही जिज्ञासा छ भने पछि राख्नुहोला, जस्तो त्यो पढ्नुभयो भने पनि कता छ होला, नभए म साथीहरूलाई त्यो ठिकै पार्नलाई भन्छु। त्यसमा चाहिँ अब होम क्वारेन्टाइनमा बस्दा के के गर्नुपर्ने हो, कतिको सहज हुन्छ, त्यो भनेको के हो, सबै त्यसमा छ। फोन नम्बरहरू छ, सबै कुरा छ। त्यो भन्नाले त्यो व्यक्ति म सम्भावित सङ्क्रमित हुन सक्छु भनेर आफूलाई जायजा लिने, आफ्नो घरमा गएर सकेसम्म अत्यावश्यक बाहेक अन्यसँग भेट नगर्ने। यो फेरि तपाईँहरूले लिँदाखेरि यस्तो स्थिति त कसरी भयो होइन, यो त साह्रै गाह्रो कुरा हो, राज्यले गर्नुपर्ने भन्ने, राज्यले गर्ने पर्ने कुराहरू अरू धेरै नै छन्। त्यो भनेको चाहिँ आफूलाई कम्फर्टेबल हुने हिसाबले आफूले अरूलाई रोग नसार्नलाई सतर्कता अपनाउने मात्रै हो। त्यसलाई त्यसरी बुझिदिनु होला। यो एउटा चाहिँ सहज र मान्यता भएको चाहिँ होम क्वारेन्टाइनको सिस्टम हो।